या उसैले गल्ती गरेको होस् होइन। हर घरमा सबैको घरमा झगडा हुन्छ, बुढाबुढीमा कुटापिट जसको पनि हुन्छ, मेरो पनि हुन्छ, सबैको हुन्छ। तर त्यति सानो कुरा लिएर चाहिँ यत्रो ठुलो चाहिँ नगरिदिएको पनि हुन्थ्यो भन्ने जस्तो लाग्यो होइन। जे जस्तो भने अब गल्ती भए पनि उसले अब आएर दिदी मबाट गल्ती भयो, अब म गर्दिनँ, म बस्छु, बच्चाहरूलाई हेरेर बस्छु भनेर भन्यो भने ओके केही छैन, आओस् बसोस् होइन। म चाहिँ अब के भन्यो भने बच्चाहरूको चाहिँ भविष्यको लागि चाहिँ मलाई चाहिँ टेन्सन भएर चाहिँ मैले यतिसम्म चाहिँ गर्नु बाध्य भएको हो होइन।
भनेपछि तपाईँको बुहारी हराएको आज 28औँ दिन बितिसकेको रहेछ।
हजुर,
28औँ दिन बितिसक्दा पनि तपाईँको बुहारी यतिखेर सकुशल आएर होइन गल्ती भयो भन्यो भने तपाईँले सहजै स्वीकार गर्दै हुनुहुन्छ।
मैले त अब झगडा सगडा पऱ्यो। हजुर हजुर हजुर, मैले त अब हजुर होइन, मैले त अब सानोतिनो झगडा भएको होला, कतैतिर गएको होला, आइहाल्छ भन्ने भएर चाहिँ हजुर हजुर आइहाल्छ होला भन्ने भएर चाहिँ मैले पनि दुई चार दिन वास्ता गरिनँ।
पल्लो घर अल्लो घरतिर
अब हजुर दुई चार दिन वास्ता गरिनँ मैले पनि।
उता हेर्नु
अब यिनीहरूको अब यस्तो रहेछ, भित्रभित्र के रहेछ। अब त्यो केटाकोमा जाँदाखेरि चाहिँ त्यो केटाको बुढीले भन्छ तपाईँकै बुवा तपाईँकै घरको मान्छेले भगाएको त यस्तो हो उस्तो हो भनेर पनि भन्यो होइन। त्यहाँनिर गएपछि त्यो हामीले
के जुन भगाउने केटाको घरसम्म पनि पुग्नुभयो।
पुग्यो, हामी गयौँ पनि। अनि त्यो केटाको बुढीलाई सोद्धाखेरि चाहिँ तपाईँहरूकै घरको केटीकै मम्मीले भगाएको, भिनाजुले भगाएको, दिदीले भगाएको भन्ने पनि त्यस्तो पनि आरोप त्यहाँ लगाए सुन्यौँ होइन। अनि मैले चाहिँ के भने बहिनी तपाईँलाई त्यति तपाईँको बुढासँग कन्ट्याक्ट छ भने पनि भन्नु, या तपाईँको बुढालाई आउने पैसा छैन भने पनि भन्नु, हामी गएर लिएर आउँछौँ होइन, कहाँ छ, हामीलाई चाहिँ मेन तपाईँसँग कन्ट्याक्ट छ भने पनि भनिदिनु चाहिँ भनेको थिएँ मैले। अनि भन्दाखेरि मलाई केही मतलब पनि छैन, हामीलाई सबैलाई फेसबुकमा ब्लक गरेको छ यताउति पनि भनेर भन्यो।
त्यो जुन उहाँ तपाईँको बुहारी लाने केटाले, केटाको बुढीले चाहिँ तपाईँ के भन्नुहुन्छ?
केटाको बुढीले चाहिँ। हजुर हजुर
तपाईँको बुहारीले यहाँ हेर्दै हुनुहुन्छ, अलिकति यता आउनु अनि
हजुर हजुर होइन, म चाहिँ के भन्छु जमुनालाई चाहिँ अब होइन, तिमीबाट गल्ती हो कि या उसकोबाट गल्ती हो होइन, मेरो भाइले दुई चार थप्पड कुटिहाल्यो भने पनि आओस् होइन। हो तपाईँको भाइले मलाई कुटेको थियो, रिसको आवेशमा म त्यो मान्छेसँग गएको हो यताउति, मलाई बच्चाको माया छ भने पनि भन्नुहोस् होइन, आओस् होइन, आओस्, केही छैन, हामी राख्छौँ होइन। बच्चाहरूको बिजोग भइरहेछ अहिले होइन। अब त्यो केटालाई त अब हामीले गर्ने काम त हामी गरि नै हाल्छौँ होइन। अब मलाई चाहिँ के लाग्छ भने अब बुहारी हो, मेरो भाइको बिजोग त म त हेर्नु सक्दिनँ नि त। अब अहिले मैले यति गरेन भने पनि भोलि पर्सि तलमाथि केही भइहाल्यो भने मेरो भाइलाई चेप्छ नि त सबैजनाले, हो कि होइन?
हो हो, जिम्मा त उहाँकै उसकै रोबरमा छ नि त।
अब मेरो भाइको त कोही छैन नि त, आमा छैन, बाउ छैन, कोही छैन। अब गर्ने भनेको सबै मैले नै हो। यसको बिहा पनि मैले नै गरिदिएको, सबै गाउँलेलाई थाहा छ होइन। मैले यसलाई सानैदेखि, अहिले मेरो भदा जत्रो छ त्यत्रै थियो मम्मी खस्दाखेरि म होइन यो। अनि अब मैले नै पढाएको लेखाएको भाइलाई मैले नै बिहादान गरिदिएको, सबै गरिदिएको। अनि त्यही भएर चाहिँ मलाई चाहिँ मेरो भाइको के अरे भाइ जस्तो छैन, मलाई चाहिँ छोरा जस्तो लागेर चाहिँ मैले भाइलाई चाहिँ सपोर्ट गर्नु खोजेको। मेरो बुहारी चाहिँ आइदियोस् होइन, जे जस्तो भए मेरो भाइको गल्ती भए पनि अब एकचोटि गल्ती सोचेर बरु माफ गरिदिनु होइन। तिमी चाहिँ के भन्छु भने आऊ, बच्चाहरू छ होइन, बच्चाहरू छ, केही नभए पनि त्यस्तो राम्रो राम्रो बच्चाहरू छ, बिजोग चाहिँ नपारिदेऊ। किनभने बच्चाहरूलाई एउटा रुवाएर हिँड्नु भनेको एउटा आमा पनि खुसी भएर बस्दैन नि त। त्यही भएर म पनि एउटा आमा हो होइन। हरेक घरमा सबैको घरमा यस्तो यस्तो झै झगडा सबैको घरमा हुन्छ। यो होइन कि अब सबै छोडेर जाने यो गर्ने। त्यो केटाले पनि तिमीलाई राख्ला भन्ने त कुनै ग्यारेन्टी त छैन नि त।
छैन, उहाँको पनि छोराछोरी छ होइन?
उसको पनि त छ नि, दुईजना छ, बुढी छ, सबै छ नि। अनि त्यहाँदेखि त्यसले पनि अब राख्ला भन्ने कुनै ग्यारेन्टी छैन। हामीलाई चाहिँ के डर भएर चाहिँ यस्तो गरेको भने लगेर इन्डियामा बेची पो दिन्छ कि मारी पो दिन्छ कि।
हो हो हो,
अब हामी जस्तो छैन नि त, अब सोसियल मिडियामा सबै कुरो चलाउने यो गर्ने त्यस्तो जान्दैन। अब यहाँ बजार गएर सब्जी किनेर लिएर आउनु सक्दैन होइन, त्यस्तो खालको लाठी कम्ती भन्दा नि छैन, केही छैन, एकदमै यो छ होइन।
त्यस्तो खालको मान्छे हुनुहुन्छ। पढाइ लेखाइ एकदम कम्ती हो, छैन छैन।
अनि मैले चाहिँ अब त्यस्तो मान्छेलाई कतै लगेर बेची पो दियो कि यताउति हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले आइदेऊ, जे भए पनि मेरो भाइको गल्ती भए पनि आऊ, बच्चाहरू छ, त्यो गल्तीलाई स्वीकार, बस मिलेर बस, तिमीहरू बच्चाहरूको भविष्य हेरिदेऊ भन्ने चाहिँ मेरो सोच चाहिँ त्यो हो। मेरो भाइको अब मेरो भाइ यसरी सधैँ रुएर बस्छ, म त हेर्नु सक्दिनँ नि त। जे भने पनि मैले आमा जस्तो हुर्काएको बच्चा हो नि त, मलाई त माया लाग्छ हो त।
आमा पछि दिदी नै हो नि त।
अनि अब मलाई त माया लाग्छ नि त, म मेरो भाइको त यसरी बिजोग भएर त हेर्नु त सक्दिनँ नि त। अब सबै सधैँ फोन गरेर रुइरहेको हुन्छ। अनि सधैँ अब आफूलाई पनि सुन्नु सकिँदैन, त्यस्तो देख्नु सकिँदैन। अब कताबाट के गर्दा होला कि भन्ने मलाई चाहिँ मैले त्यो भएर चाहिँ अनि अब कति उता उता पनि हामीले पुलिसमा पनि यताउति रिपोर्ट दियौँ, उता आवर विराटनगरतिर पनि यो गऱ्यौँ। अनि त्यहाँदेखि कतैबाट पनि केही भएन। आज भने भोलि भने कतै आइ पो हाल्छ कि भन्ने आशा गरेर बसेँ। आज हराएको पनि छैन, केही छैन।
तर अहिलेसम्म खबर छैन।
त्यही भएर अब म त हजुर अब मैले के भने अब जमुना हेर आऊ होइन, बच्चाहरू छ, बच्चाहरूको भविष्य हेरिदेऊ होइन, बच्चाहरूको भविष्य हेरिदेऊ आऊ, त्यस्तो जे गल्ती काम चाहिँ नगरेर हिँड।
तपाईँको बुहारीले यतिखेर हेर्दै हुनुहुन्छ, आह्वान गर्नुहोस्।
त्यो केटाले पनि तिमीलाई सधैँभरि राख्छ भन्ने पनि छैन होइन। आऊ, त्यसको पनि अब तिमीले के गरेको हो होइन, अब बिचरा त्यसको पनि घरमा बुढी छोराछोरी छ, उसको पनि भविष्य नबिगारिदेऊ, तिम्रो पनि नबिगार।
किनभने ऊ पनि एउटा फ्यामिली भएको मान्छे हो होइन, फ्यामिली भएको मान्छे नबिगारिदेऊ आऊ।
दुईजनाले गर्दाखेरि चारजनाको जिन्दगी बर्बाद हुन्छ।
दुईजनाले गर्दाखेरि अब दुईजना गर्दाखेरि उसको पनि उता घर बिग्रिरहेको छ, यता पनि यता यिनीहरूको उता उनीहरूको बच्चाको बिजोग, उनीहरू यता यिनीहरूको बच्चा, अनि त्यस्तो भइरहेछ।
यताको बच्चा बिजोग।
त्यही भएर भनेको तिमीलाई त्यस्तो अप्ठ्यारो लागेको छ भने पनि, तिमीलाई आउने पैसा छैन भने पनि हामीलाई भन होइन, तिमीहरू कहाँ छौ, बरु हामी पैसा चाहिँ गरेर म्यानेज गरेर के अरे हेल्प गरौँला होइन, हेल्प गरौँला। तिमी आउने भाडा छैन भने पनि भनोस् होइन, हामी यस्तो यस्तो ठाउँमा यसरी बसेको छौँ, हाम्रो आउने छैन पैसा सैसा भनेर भन्यो भने त्यसो म्यानेज गरौँला, त्यसमा केही छैन।
आउने भाडा चाहिँ छैन भने
तर मेन चाहिँ अब कन्ट्याक्टमा आइदिनु पऱ्यो, भनिदिनु पऱ्यो, हामी यसरी बसेछौँ, यो हो, मबाट गल्ती भयो, अब यसले मलाई फकाएर ल्याएको कि के गरेर लगेको, अब भन्ला नि त त्यसले भोलि पर्सि आएर भनोस् होइन। अनि म चाहिँ त्यही भन्छु होइन, जेसुकै भए पनि मेरो भाइको मुख नहेरे पनि मेरो बच्चाहरूको चाहिँ मुख हेरिदियोस्, भविष्य बनाऊ आऊ।
जसरी पनि तपाईँको भनेर तपाईँ बुहारी बोलाउनुहुन्छ होइन?
हजुर हजुर।
ठिक छ भाइ, तपाईँको श्रीमतीले यतिखेर हेर्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
म पनि त त्यही सब यो सोचिरहेको छु, दिनरात उसलाई नै सम्झेर बसिरहेको छु। आओस् एकपटकलाई।
तपाईँले अनि दिनरात सम्झाउनु भयो, सम्झिने भएको भए त किन कुट्नु हुन्थ्यो?
कुट्यो अब त्यो बेलै त्यस्तै थियो, अब गल्ती भयो ठिकै छ, मैले अब झापड हाने
अनि गल्तीमा अनि तपाईँले झापड मात्रै त होइन होला नि त, त्यहाँ बुबा आमा दिदीहरू, तपाईँको सासु आमाहरू हुनुहुन्छ, जेठी सासूहरू हुनुहुन्छ, त्यति मात्रै नभएर यहाँ वार्डका प्रतिनिधिहरू हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, कुटिहाल्नु पर्ने त थिएन होला नि त।
खासै झापड त अब त्यसले अब हिर्काएको पनि होइन, त्यो अब त्यस्तो कुटेको भन्दा नि अब त्यस्तो मर्ने गरी त कुटेकै होइन, झै झगडा त सामान्य जसको पनि भइहाल्छ नि घरमा।
होइन, अब त्यस्तो खासै कुट्ने भन्दैन। अब कुट्नलाई अब त्यहाँ पनि यो बाहिर आएँ, बाहिर आएपछि किन यसरी गरेर भनेको एक झापड मात्रै हानेको। त्यहाँपछि त्यो कम्पनीमा गार्डहरू हुनुहुन्थ्यो, दाईहरू सबैले मलाई समात्नु भयो, भाइ कम्पनी बाहिर आएर, बाहिर
कम्पनीमै कुटेको, कम्पनीकै बाहिर गेटमा, मतलब पब्लिकमै
बाहिर बाहिर आएपछि पब्लिकमा होइन, यस्तो बाहिर त्यस्तो खासै त्यस्तो मान्छेले हेर्ने जस्तो होइन, त्यस्तो होइन, बस यसो अलिकति
बाहिर त्यो साइडमा, ए यहाँ घरमा पनि होइन, कम्पनीमै दिनुभयो।
होइन दियो भन्नाले पनि त्यस्तो दिएको होइन, त्यस्तो केही आवेशमा यो हुन्छ नै भनेर त्यस्तो केही खासै उयो होइन। जे जस्तो भए पनि अब
जुन फोटो देख्नुभयो त्यसो गर्नुभयो,
त्यही भनेको जे जस्तो भयो बितेका दिनहरू म याद गर्न चाहदिनँ, जे होस् छोराछोरीको लागि
मतलब एक झापड दिनुभयो सरी, तर आउनु पऱ्यो भन्नुहुन्छ तपाईँ होइन?
हजुर आउनु पऱ्यो। छोराछोरीको मुख हेरेर जे जस्तो भए पनि आऊ, यहाँ आऊ, जे जस्तो कुरा हुन्छ दुःख सुख जे छ जस्तो छ यहाँ आएर समेटौँला, तर छोराछोरीको लागि पनि भएर यसो आइदेऊ, त्यही भन्न चाहन्छु म।
अलिकति बोलिदिनु हो, बच्चा
जमुना, तिमी जहाँ भए पनि जस्तो हालतमा भए पनि
कन्ट्याक्ट गर भनेर भन्नु।
सम्पर्कमा आऊ, छोराछोरीको बिजोग हेर, घरको बिजोग हेर, त्यहाँपछि
ढुङ्गा।
घर आइदेऊ। एकपटकलाई जे जस्तो भए पनि मैबाट गल्ती भएछ, मै माफी माग्छु, तर छोराछोरीको लागि चाहिँ एकपटक चाहिँ आइदेऊ, म यही भन्न चाहन्छु।
आज छोराछोरीसँगै श्रीमतीको मायाले तपाईँ यसरी रुँदै हुनुहुन्छ। कति दिन भयो खाना नखानु?
भइसक्यो 10-15 दिन खाना नखाएको राम्रो,
अब के भन्नु र, खाना
खानाको टुङ्गै छैन,
खानाको टुङ्गै छैन।
खान खोज्छु तर सकिरहेको छैन खाना खान। राति सुत्दा पनि झलझल्को आइरहन्छ। छोरा उता 12-1 बजे, कहिले 2 बजे, कहिले 3 बजे राति सपना हेरेर हो कि के भएर आफै बडबडाउँछ।
आमा आफै भन्नुहुन्छ।
हजुर, कहिले आमा हुन्छ, कहिले खेलेको सपना, कहिले खाएको सपना, कहिले दौडेको सपना, आमालाई खोज्दै खोज्दै गरेर हिँड्छन्।
अब आमा सधैँ लुटपट्टिको होइन।
अब त्यहाँपछि छोरालाई हेर्ने बेला उठेपछि अनि त्यहाँपछि निन्द्रै लाग्दैन। त्यही
आज त्यो बेड रित्तो भएको छ, तपाईँसँगै सुत्ने बेडहरू। मेन त तपाईँको तपाईँ श्रीमान श्रीमती भइसकेपछि नि तपाईँको श्रीमतीले त बुढाबुढीसँग अँगालो मारेरै फोटो खिच्नुपर्ने रिजन चाहिँ के थियो? कतै तपाईँले श्रीमतीले चाहना गरेका इच्छा आकाङ्क्षाहरू पुरा गर्नुभएको थिएन?
सबै पुरा गरेको, सबै थोकै उसले जे भने पनि सबै पुरै गरेको।
यस्तो जाँड रक्सी पनि पिउनुहुन्थ्यो तपाईँ?
कहिले कहिले यस्तो थकाइ लागेर आउँदाखेरि कहिले मात्रै हो।
यिनीहरू स्यालेरी पाएको बेलामा चाहिँ जहिले पनि ल्याउने खाने घरमै गर्थ्यो, बाहिर चाहिँ नखाने, त्यस्तो थियो उनीहरूको चाहिँ।
मतलब जाँड रक्सी अलिअलि खानुहुन्थ्यो परिवारमा?
खान्थ्यो, उसले पनि खान्थ्यो, यसले नि खाने। अब मेरो भाइले चाहिँ खाँदैन भन्ने चाहिँ म भन्दिनँ होइन, यसले पनि खान्थ्यो, मेरो घरमा पनि आउँदा कहिलेकाहीँ मगाएर खान्थ्यो होइन, खान्थ्यो यिनीहरू।
कस्तो लोकल या
अब लोकल खान्थ्यो, के के खान्थ्यो, अब खाना त खान्थ्यो यिनीहरूले, रक्सी चाहिँ खान्थ्यो, दुईजना बुढाबुढीले नै खान्थ्यो।
रक्सी खानुहुन्थ्यो।
अनि त्यस्तो चाहिँ अब मैले होटलमा चाहिँ कहिले पनि मैले सुनिनँ पनि, मैले देखिनँ पनि होइन।
त्यसमा पनि अब होटलमै बसेर नखाने, घरमा
घरमा ल्याएर खाने।
घरमा चाहिँ यिनीहरू खान्थ्यो। मलाई चाहिँ अब मैले पनि खास देख्न त देखेको छैन, मान्छेको सुनेको चाहिँ हो, बहिनीहरूले अब भाउजूहरूले भन्नुहुन्थ्यो पहिला होइन, यस्तो यस्तो हो भनेर, बहिनी यस्तो यस्तो उनीहरू यति पैसा कमाउँछ, यो गर्छ, कहिले पैसा बचाउँदैन, बुढाबुढी खाने यस्तो उस्तो भनेर चाहिँ भन्थ्यो।
घरमा आएर खाने।
अनि म चाहिँ भाउजूलाई के भन्थेँ भने, ए छोडिदिनु है, तिनीहरूको जिन्दगी तिनीहरूको भयो, त्यो छोड, तपाईँहरूलाई चाहिँ के को चियो चासो, आफ्नो हेर्नु न घरमा, अर्काको चाहिँ किन चियो चासो गर्ने भन्ने चाहिँ म कराउँथेँ होइन।
जसरी जिउनु सक्छ त्यसरी नै सकोस् भन्ने खालको हिसाब
बसेर।
यिनीहरू राम्रै गरेर खाइरहेको थियो, के भयो अब बिचमा अब यिनीहरूको के भयो मलाई पनि थाहा भएन। अनि त्यही भएर चाहिँ अब सानोतिनो कुराले चाहिँ अब त्यसरी अब नजानु पनि पर्थ्यो। अब मेरो बुहारी त्यस्तो अन्जान भइहाल्यो भने त्यो मान्छेले जान्ने थियो नि त, त्यो मान्छेले त नगर्नु पर्ने हो नि त, यस्तो घरबार नबिगार्नु पर्ने हो नि त।
हो।
अब त्यो मान्छेलाई चाहिँ म के भन्छु भने, हेर भाइ
त्यो जुन तपाईँको बुहारी लानेले चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले पत्ता लगाएको
त्यसलाई चाहिँ म के भन्छु भने, भाइ तिमीले जहाँ पनि लगेको छौ ल्याइदेऊ होइन, अब तिमीले के कुराले लग्यौ, के आवेश आएर लग्यौ होइन, के गरेर लग्यौ, अब आऊ कन्ट्याक्टमा आऊ भन होइन, या पिटेको हो या कुटेको हो या मारेको, मेरै भाइबाट गल्ती भएको छ भने म मेरो भाइलाई केही न केही त गरौँला होइन। तर अर्काको त्यसरी चाहिँ घरबार उसले चाहिँ बिगार्नु चाहिँ नहुने हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यो भाइले चाहिँ अनि त्यसो चाहिँ नगरिदिएको हुन्थ्यो, किनभने एउटाले गर्दा अब सबैको भविष्य बिग्रियो नि त, उसको पनि घरबार बिग्रियो, यहाँ घरबार बिग्रियो होइन। अनि सधैँभरि मेरो बुहारीलाई उसले राख्छ भन्ने पनि मलाई चाहिँ विश्वास लाग्दैन होइन, र लाग्दैन पनि। अनि मेरो बुहारी पनि त्योसँग सधैँभरि बस्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब तिमीले के आवेशमा आएर लगेको भाइ, कन्ट्याक्टमा आइदेऊ प्लिज भनिदेऊ होइन, तिम्रो घरबार पनि नबिगार।
उहाँको नाम थाहा छ तपाईँलाई?
मलाई उसको नाम थाहा छैन, मैले देखाएको छुइनँ, अब यिनीहरूसँगै काम गर्ने हो।
तपाईँलाई थाहा छ नाम?
थाहा छैन।
ए
के नाम हो?
सुभाष कामत।
सुभाष कामत।
कामत, हजुर हजुर।
कामत,
काम मात्रै।
सुभाष कामत, तपाईँले उहाँको श्रीमती उडाउनु भएको रहेछ। तपाईँको नाम लिस्ट आइसकेको छ। तपाईँलाई पत्रकारले मात्रै नभएर तपाईँलाई पुलिस प्रशासन, स्थानीय पत्रकारदेखि हरेक सङ्घ संस्थाबाट तपाईँलाई यतिखेर खोजिरहेको छ। जुनसुकै कुनामा लुकेर बस्नु, तर तपाईँले एउटा कुखुराले आफ्नो आहारा पुरा गर्नको लागि कस्तो कस्तो सङ्घर्ष गरेर खदालेर निकालेर खान्छ भने तपाईँ भनेको एउटा मान्छे हो र बुझ्ने मान्छे हुनुहुन्छ भने जसरी पनि तपाईँले अप्ठ्यारोमा हुनुहुन्छ भने हामीले दिएको भिडियोको स्क्रिनमा सिधै फोन गर्नु सक्नुहुन्छ। हामीले दिएको भिडियोको स्क्रिनमा नम्बर छ, त्यहाँ कल गर्नुहोला। त्यहाँ कल गर्नु सक्नुहुन्न भने तपाईँको आफन्तहरू होला, त्यहाँ फोन गरेर म यस्तो अवस्थामा छु भनेर भनिदिनु होला। तर भोलि गएर तपाईँले यसरी खोज्दै खोज्दै जाँदाखेरि अप्ठ्यारो ठाउँमा भेटाइयो भने त्यसरी नै अप्ठ्यारोमा फलेको लौका जस्तै हुनु नपर्दछ। त्यसैले तपाईँले चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला।